जति पनि परमेश्वरको जनहरूको विरोधमा बोलेको छ नि, जति पनि या मूर्ति पूजक होस् या विश्वासी किन नहोस्, सबैजना नष्ट भएर गएको छ क्या। कोही गदिलो भएको छैन, कोही पतन भएर गएको छ है, कोही किडनी फेल भएको छ, कोही क्यान्सर भएको छ, कोही प्यारालाइसिस भएको छ, कोही मुटु रोगी भएको छ, कोही अन्धो भइसकेको छ, विरोध गरेको हुनाले है। विरोध नगर्ने प्रभुको जनहरूको बारेमा आज म भन्छु है, जसले जति अरूलाई विरोध गरे तापनि चुप लाएर प्रार्थना गरेर बसेको हाम्रो प्रभुको जनहरूको जीवनमा कस्तो आशिष आएको छ हेर्नु है। हामी हन्नाको पुस्तकतिर जाउँ। हन्नाले उसको सौताको विरोधमा नगरेको कारणले, हन्ना चुप लाएर बसेको कारणले हन्नाले सामुएल पाएको छ। आमेन। सामुएल आशिष पाएको छ, उसको गर्भमा सामुएल दिएको छ प्रभुले है। त्यो नम्र भएको कारणले, चुपचाप बोल्दै नबोलेको कारणले, सिर्फ प्रार्थना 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 मात्रै गरेको कारणले हेर्नुहोस् है, एल्कानाले के भन्यो, हन्ना तिमी किन रोको, किन रोको नानी, तिमी त म के 10वटा छोरा जस्तो म छैन, म तिमीलाई के प्रेम गरेको छैन, हँ, तिमी किन रोको प्यारी भनेर पक्कै भनेर आफ्नो पत्नीले प्रेम गर्थ्यो। तर पत्नीले के गर्छ थाहा छ? उसको सौताको कुरा उसले कुरा लगाइन। यो बानी बसालौँ के, यो बानी हन्नाले लगाएको छ आफ्नो पतिसँग, यो दिदीले सौताले मलाई यस्तो गर्यो उस्तो गरेर लगाएको छ, तब हामीले किन कुरा लगाउँछौँ है। उसको सौताले बसी खानी नदिँदाखेरि पनि हन्नाले एकदम बुढो रोएर बस्थ्यो प्रभुसँग, प्रभु म के गरौँ प्रभु, अब म कहाँ जाउँ हैन। उसको सौताले त उसलाई त भन्यो है, ए दिन रात यतिकै यतिकै यतिकै। हन्नाको ठाउँमा तपाईँ हुनुपर्ने त्यो बेलामा तपाईँलाई सहन थिएन, तर सहनुपर्छ। अब प्रभुको छोरी भइसकेपछि, प्रभुको छोरा भइसकेपछि, अझै पनि हन्नाको जाँच आछ, जाँच उसको, उसलाई त्यसरी प्रेम गर्ने पति आछ, उसको नजिक आछ। अझै पनि पतिद्वारा जाँच आछ, ए हन्ना तिमीलाई के भयो, कसले के भन्यो भन्न मलाई, म तिमीलाई प्रेम के, मैले तिमीलाई प्रेम गर्दैन भन्दाखेरि हन्ना अझै पनि डगमगेन। किन? अगर हन्नाले उसको सौताको विरोध फेरि गरिदिएको भए सामुएल पाउने थिएन, आशिष पाउने थिएन। याद गर्नुहोस् है, वचन पढ्नु, वचन एकदम वचन कसरी घुमेको छ याद गर्नुहोस्। सुरुमा उसको सौताले के गर्ने दिएन, विरोध गरेको गरेको, खालि बा खेदो गरेको गरेको है, तेरो सन्तान भएन, एन भएन, उन भएन, के के पक्कै के के भन्यो होला। तर फेरि पनि त्यो त पहिलोचोटि त्यो विरोधको कुरा आयो। फेरि अब एल्काना उसको पति आएर फेरि भन्दा पनि उसले फेरि उल्टो सौताको विरोध गरेन, निन्दा गरेन, निन्दा भनेको विरोध गरेन, उसले चुप लाएर प्रभुसँग प्रार्थना गरेर रोइरह्यो। यो हो हाम्रो जीवनमा हुनुपर्ने। अरूले उसलाई विरोध गरे पनि उसले विरोध गरेन, त विरोध नगरेको कारणले परमेश्वरले एली पुजारीको जीवनद्वारा हन्नाले सामुएल पायो। हालेलुया, जोरसँग ताली बजाऊ। तपाईँ र मैले कसैको विरोधमा बोल्दै हुनुहुन्छ, बोल्न बन्द गर्नुहोस्। अब हन्नाले मात्रै हो र, अब योसेफको जीवनमा हेर्नुहोस् तपाईँ 37 अध्यायदेखि है 45 अध्यायसम्म पुरै पढ्नुहोस् योसेफको जीवनलाई। हेर्नुहोस् है, उसको दाजुभाइले हेर्नुहोस् है मार्नै खोजेको थियो, तर रुबेनको हृदयमा प्रेम देखायो आफ्नो भाइको निम्ति, होइन किन मार्ने, बरु यसलाई बेच्दैन भनेर। किन अब फेरि रुबेन फेरि अरू भाइहरूको विरुद्ध बोल्यो भने रुबेन पनि डराएछ, फेरि मलाई पनि मार्ला भनेर बरु यो भाइलाई बचाऊँ भनेर उसले तरिका निकालेको हुनाले उसले चाहिँ प्रभुको ज्ञान बुद्धिले बरु यसलाई बरु मार्नुभन्दा बेचिदिउँ। योसेफलाई उसको दाजुभाइले मार्नै खोजेको थियो, जेल पनि गयो, हरेक कुरा भयो, के के भयो के के भयो, सब प्रभुको योजनामा है। तर योसेफले कहिले पनि फर्केर दाजुभाइसँग लडाइँ गरेको थियो छ त यहाँ प्रभुको वचनमा छैन। त्यति मात्रै होइन, अन्तिममा तपाईँले 45 अध्यायमा, 44 अध्यायमा, 43 अध्यायमा, 40 अध्यायमा हेर्नुहोस्, 38 अध्यायमा हेर्नुहोस्, त्यहाँ पढ्दै जानुहोस् घरमा गएपछि योसेफको जीवनका कथा। दाजुभाइसँग इख लिएन उसले, है। मलाई सानोको यस्तो गरेको थियो, मलाई किन बेचेको, अब म तँलाई अन्न पानी दिन्न, केही दिन्न भनेन उसले। किन? उसँग परमेश्वरको आत्मा थियो। हालेलुया। दाजुभाइको विरोधमा योसेफले दाजुभाइको विरोधमा नगरेको कारणले, दाजुभाइसँग लडाइँ नगरेको कारणले, झगडा नगरेको कारणले योसेफले ठुलो उसले राजगति पायो उसले। आमेन। राजाले धरि उसँग सोध्नु पर्ने भयो, राजा धरि उसको अन्डरमा भयो, उसले त्यस्ता ठुलो पद अधिकारी बनायो परमेश्वरले है। अब हामीले एक अर्कासँग झगडा गर्नुपर्ने हो त? विरोधमा बोल्ने हो त? है। कतिले चाहिँ मलाई के भन्छ थाहा छ? मूर्ख पास्टर भन्छ। मलाई चाहिँ क्रिस्चियन समाजमा मूर्ख पास्टरबाट चिन्छ मलाई। किन मसँग पढाइ थिएन, पढाइ छैन नि त। अहिले पनि जो म बोल्दैछु नि, मैले यो धेरै पढेर टोपी लगाएर यो मैले बोलेको होइन। पवित्र आत्मा हाम्रो जीवनद्वारा बोल्नुहुन्छ। आमेन। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ है। हाम्रो टिचर नै पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। त्यही भएर चाहिँ कति अभिषेक जनले मलाई हरेक कुरा हरेक नामबाट पुकार्छ है, हरेक नामबाट पुकार्छ। तर मैले के गर्छु? धन्यवाद प्रभु। हालेलुया। धन्यवाद। कतिले झुटो पनि भन्छन् है, दसैँमा मासु खानुहुन्न झुटो भन्छ। धन्यवाद प्रभु। त्यो धन्यवादको कारणले आज हेर्नु त परिवार कति धेरै छन् है। आमेन। त्यही भएर चाहिँ हामीले अरूले हाम्रो विरोध गरोस्, अरूले हामीलाई खेदो गरोस्, त्यसले किन मलाई खेदो गर्यो नभन्, त्यो कम्प्लेन चाहिँ लिएर यहाँ नआऊ। कुनै पनि क्रिस्चियन दाजुभाइ, कुनै पनि अभिषेक जनले, कुनै पनि अगुवाले, एल्डर डिकनले, कुनै विश्व फाउन्डरले तपाईँको विरोध गर्नुहुन्छ है, तपाईँलाई ए झुटो सिचोमा किन गएको है, यो कि यो चाहिँ यस्तो हो यस्तो भने चाहिँ तपाईँ चुपचाप बोल्ने होइन। तपाईँ बोल्ने बित्तिकै तपाईँ पतन भयो, पतन भयो। हेर्नुहोस् है, पतन भयो, बोल्ने होइन। उहाँको निम्ति के गर्ने? प्रार्थना गर्ने, जवाब दिने होइन, जवाब दिने होइन है। पक्कै नै म गलत छु, तपाईँ गलत छ भने तपाईँसँग परमप्रभु बोल्नुहुन्छ। हालेलुया। हो, तपाईँ र म पक्कै गलत हो भने परमप्रभु हाम्रो जीवनमा बोल्नुहुन्छ। ए छोरा क्षमा माग, पश्चाताप गर, तैँले गल्ती गरिस्। पक्कै बोल्छ, बोल्छ। पास्टरसँग मात्रै बोल्छ, अगमवक्तासँग मात्रै बोल्छ। हामी सबै अनुग्रहका अगमवक्ताहरू हो। हालेलुया। हामी सबैजनासँग प्रभु बोल्नुहुन्छ है, तर हामी स्थिर हुनुपर्छ। त्यही भएर चाहिँ तपाईँ र म पक्कै नै गलत छ, गलत हो, गलत छ, तर प्रभु हामीसँग बोल्नुहुन्छ। ए छोरा तैँले गलत गर्यौ, तँ घोडा टेक, प्रार्थना गर, पश्चाताप गर। तपाईँ सही हुनुहुन्छ भने तपाईँको निम्ति, तपाईँको तर्फ भएर, तपाईँको सपोर्टमा परमप्रभु स्वयं बोल्नुहुन्छ। हालेलुया। त्यसको लागि जोडसँग ताली बजाउँ। हेर्नुहोस् है, म गलत छ, मसँग प्रभु बोल्छ, ए छोरा घोडा टेक, तैँले किन गलत गरिस्, पश्चाताप गर भन्छ, क्षमा माग भन्छ, त्यो व्यक्तिसँग बोल भन्छ। फेरि म गलत छैन, कसैले मलाई आरोप लगाएको छ, कसैको मेरो विरुद्ध बोलेको छ, फेरि मेरो सपोर्टमा प्रभु हुनुहुन्छ। हालेलुया। परमेश्वर बोल्छ, तपाईँको सपोर्टमा परमेश्वर बोल्छ। तपाईँ किन बेकार शरीरमा बोल्दै हुनुहुन्छ? परमेश्वर बोल्छ, परमेश्वर सपोर्टमा बोल्नुहुन्छ। फेरि स्वयं स्वर्गबाट परमेश्वर आउने होइन, मानिस खडा गराउँछ तपाईँको निम्ति। हालेलुया। हाम्रो निम्ति ठाउँ ठाउँमा खम्बा जस्तो मानिस खडा गराउँछ। हामी पक्कै सही हो भने मानिस खडा गराउँछ प्रभुले। उहाँ स्वर्गमा बसेर हाम्रो काम यहाँ गर्छ प्रभुले। किन डराउनुहुन्छ? योसेफको लागि चाहिँ खडा भएन, भयो भएन, खडा भयो। राजालाई खडा गराइदियो नि त, हो कि न? बाब्रा, दाजुभाइ त हेरेको हेरे, लास्टमा त उसको दाजुभाइ अनिकाल परेर 7 वर्ष, 6-7 वर्षपछि अनिकाल परेर कहाँ आयो? योसेफको आँगनमा आयो, योसेफकै काखमा आयो, योसेफकै पाउ लियो। आज तर योसेफले फेरि बदला लिएन, घोचिएन उसले। आउनुहोस्, उहाँ औँला मारेर रोयो दाजुभाइ। हालेलुया। यसले भन्छ स्वर्गीय प्रेम। हालेलुया। तपाईँ हाम्रो जीवनमा त्यस्तो हुनुपर्छ। हन्नाले के उसको सौतासँग बदला लियो? लिएन त। सामुएल पायो, यी तिमीले मलाई किचकिच गर्छ, यी मेरो पनि छोरा छ भन्यो? भनेन। त्यो चाहिँ प्रभुले नपाउने व्यक्तिले गर्छ त्यो। तैँले मात्रै सक्छ, मैले पनि सक्छु, मेरो पनि छोरा छ भन्ने चाहिँ संसारको जो प्रभु नपाउने, प्रभुको प्रेमलाई नचाख्ने व्यक्तिले त्यो भन्छ। तर हामी प्रभुको छोरा छौँ त्यो भन्न मिल्दैन। हामी चाहिँ निर्विरोधी, हामी चाहिँ विरोध नगर्ने। तेस्रो आशिष कसले पायो थाहा छ है? दाउदले। हालेलुया। यो संसार पुरै अलग छ, तर म सिङ्गल छु, तर मेरो पछाडि चाहिँ पृथ्वी र स्वर्गको मालिकको हात छ, कसैले केही गर्न सक्दैन। त्यस कारणले गर्दा दाउदसँग पनि त्यस्तै थियो। साउलले जहिले पनि मार्न खोज्ने कि, जहिले पनि मार्न खोज्ने है, जहिले पनि मार्न खोज्ने है। पहिलो सामुएल 19:10, साउलले दाउदलाई भित्तैमा उन्निने गरी भाला हाने, तर दाउदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाउद सुरक्षा साथ भागे। हालेलुया। तपाईलाई कुनै दाइले कुनै भाइले हान्ला, तपाई भाग्छ? भाग्नुपर्छ। दाउद भागेको थियो। के दाउदसँग के एक महिना खाने बल थिएन? त्यत्रो ठुलो राक्षसलाई त उसले गुलेलीले मार्यो भने त्यो साउल त माखा हो दाउदको अगाडि, हो कि होइन? किन दाउदसँग परमेश्वर थियो। जस्तै मैले त्यो दाइलाई मैले मार्न सक्दैन, पिट्न सक्दैन, भाइले पिट्न सक्दैन मैले, त्यो हुन भाग्ने हो। किन भाग्यो थाहा छ? फेरि त्योसँग डराएर भाग्यो हो र? प्रभुले के भनेछ? भाग, छोडेर भाग। भागे, आशिष ठुलो पायो। आमेन। दाउदले हेर्दा भाग्यो, दाउद भाग्दा भाग्दा मजासँग यसरी गिटार यसरी पुरा यसरी बजाएर गीत गाएर बसिरहेको थियो। भालाले छ्याम हान्दाखेरि स्वाट भित्तामा लाग्यो, छल्यो, भाग्यो। ए मलाई किन हानेको? वाह तँलाई म अब मैले तँलाई ठिक पार्छु भनेन नि त। भाग्यो फिलिली। किन? परमेश्वरको आज्ञा हो, भाग्नै पर्छ। साउल को थियो? अभिषेक जन थियो। हालेलुया। साउल पनि राजा थियो, अभिषेक जन। कसले अभिषेक गरेको? सामुएल अगमवक्ताले। सामुएल के मूर्ति पूजक हो त? होइन नि त। सामुएल अगमवक्ताले अभिषेक गरेको राजा थियो साउल। ऊ अभिषेक जन थियो। दाउदले अभिषेक जनको विरुद्ध किन जाने? किन? साउल मान्छे थिएन, साउल भित्रको परमेश्वरको अभिषेक थियो। हालेलुया। जोरसँग ताली बजाउँथ्यो। हामीले वचन सुन्छ, वचन चाहिँ हामीले पढ्छ प्रभुको वचन, तर बुझ्न चाहिँ एकदम जरुरी छ यो है। दाउदको त्यो व्यवहारले गर्दा परमेश्वरले मेरो हृदयको एक भाग दाउद। हालेलुया। कुनै पनि अगमवक्तालाई यो मेरो हृदयको एक भाग भनेको छैन, तर दाउदलाई चाहिँ हृदयको एक भाग, यही हृदयको भएको हुनाले दाउद चाहिँ मेरो हृदयको एक भाग प्रभुले भनेको छ। हालेलुया। दाउदको विरोधमा साउल उठ्यो, हन्नाको विरोधमा सौता उठ्यो, योसेफको विरोधमा दाजु भाइ नै उठ्यो। तर जब तक परमेश्वर हाम्रो तर्फ छ नि, कसैको केही लाग्नेवाला छैन। म यसलाई जग्गा दिन्न, यसलाई घर दिन्न, यसलाई भोकाइराख्छु, राख बाबु राख। अरे एलीको लागि त काग तयार बनायो भने हो कि होइन? हाम्रो लागि नि पक्कै के न के स्याल या कुकुर या बाघ है जे पनि तयार पार्छ। हालेलुया। तिम्रो विरोधमा कसैले बोल्दै हुनुहुन्छ र तिम्रो निन्दा कसैले गर्दै हुनुहुन्छ, गर्न देऊ, तर तिमी चाहिँ प्रार्थना मात्र गर। हालेलुया। हामीले के गर्नुपर्ने रे? प्रार्थना मात्र गर्ने है। जसलाई जे जे बोल्न मन लाग्छ बोल्न देऊ, जसलाई जे जे गर्न मन लाग्छ गर्न देऊ, जसलाई जे जे लान मन लाग्छ लान देऊ। हामीले कसलाई विश्वास गरेको छौँ त? कसलाई रे? येशू प्रभुलाई। हालेलुया। यहाँ पुरै रुन्छ, कराउँछ, चिच्याउँछ, है यिनीहरू सबै दुष्ट लागेको भनिरहन्छ। अनि त्यो त के थाहा, त्यो दुष्ट लाग्यो कि त्यो पवित्र आत्माद्वारा हो? त्यो पवित्र आत्माको विरुद्ध गइसक्यो त्यो भन्ने बित्तिकै, सोच्ने बित्तिकै हामी नजाउँ, ए तिमीले के भनिस् त्यो नभन्, चुपचाप प्रार्थना गर, प्रभु यसलाई क्षमा गर्नु, यसलाई केही थाहा छैन। येशू प्रभुको बारेमा पनि पुजारीहरू, फरिसीहरू, यहुदीहरू खुब बोलेको थियो, खुब बोलेको थियो, खुब बोलेको थियो। तर अन्तिममा येशू प्रभुले यो संसारलाई मुक्ति दिनुको निम्ति, हामीलाई जीवन दिनुको निम्ति उहाँ क्रुसमा स्वयं बलिदान हुनुभयो। कोखामा पनि भाला हाने है, रगत बगेर पनि पानी निस्क्यो, उसलाई केही हुनेवाला छैन। किन?
ऊ स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। आखिरमा उसले गाडियो, अझै पनि हाँस्दै, गाड्दा पनि हाँस्दै थियो, अब मर्यो, रिस उठ्दै थियो। आखिरमा तेस्रो दिनमा त शरीर सुद्धा जिउँदै बौरी उठ्दै सबै छक्क। हालेलुया। जोरसँग ताली बजाउँ। अब तपाईँ र मैले कसैको विरोध गर्ने हो त? अब बोल्ने हो त? अब झगडा गर्ने हो त? अब मुखले मात्रै नगर्ने होइन कि तपाईँहरू आफ्नो दिदी बहिनीसँग, सासू आमासँग, फुपूसँग, नातेदारसँग, दाईसँग, भाइसँग लडाइँ झगडा गरेको छ भने आफ्नो फुपू कहाँ जाऊ, आमा कहाँ जा, दिदी कहाँ जा, दाई कहाँ जा, भाइ कहाँ जा। भाइ आउने होइन, दाई आउने होइन, आमा आउने होइन। तिमीले कुरा बिगारेको, किन तिमी प्रभुको छोरा हो। तिमी मूर्ति पूजा हो भने नजा, तर तिमी येशू प्रभुको छोरा छोरी हो भने त्यो दाई कहाँ छ, त्यो भाइ कहाँ छ, त्यो भाइ कता गएको छ, बहिनी कता गएको छ, बाउ कता गएको छ, त्यसलाई लिएर आइज, बोला, औँला मार, क्षमा माग। त्यसपछि त्यो पछि तिम्रो आशिष ठुलो आउँछ। हालेलुया। जोरसँग ताली बजाऊ। तपाईँ र मैले कसैको विरोधमा बोल्दै हुनुहुन्छ, बोल्न बन्द गर, बस यति हो, बोल्न बन्द गर। त्यहाँदेखि धेरै नबोल, बोल्न बन्द गर र प्रार्थना गर सबैले। किन हामी कुन कुरामा क्रोध गर्छौँ त? के कुरामा गर्ने त क्रोध? के तिमीले भर्खर 40,000को लुगा लगाएर हो कि भर्खर तिमीले सुन पसलमा न्युरोडमा गएर पुरा 6 तलाको सुन लगाएर झपक्क लगाएर हो कि तिम्रो छोरा अस्ट्रेलिया, अमेरिका, लन्डन, क्यानाडा गएर हो कि तिमीले मजाको ठुलो महल 7-8 करोडको घर बनाएर एक रोप्ने जग्गामा हो? केमा घमण्ड गर्यो त बाबु नानी? तपाईँ र मैले कुनमा घमण्ड गर्ने, कुनमा क्रोध गर्ने? फुत्त एक दिन यसरी यसरी बाटोमा यसरी हिँडिरहने बेलामा एकदम टुवा खाने, रोक्सी खाने टिप्परले ड्याम हानिदियो भने त्यही हो हाम्रो दोस्रो आगमन। दोस्रो आगमन बादलमा घोडामा टक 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 गरेर येशू प्रभु आउनै पर्दैन। हाम्रो दोस्रो आगमन त त्यही हुन्छ। त्यही भएर चाहिँ हाम्रो जीवनको दोस्रो आगमन चाहिँ पाइला पाइलामा छ। यसरी हिँड्दाखेरि बसले हान्देर, बाइकले हान्देला, हानिदिन्छ नि त। हान्दाखेरि चाहिँ हामी पो राम्रोसँग हिँड्छ, हानिदिन्छ, हस्पिटल लाँदा भयो के गर्ने? त्यही भएर चाहिँ होसियार, भोलिको कुरा कसैले थाहा छैन। प्रार्थना गर, नम्र हो, विरोधमा नउठ, अरूले विरोध गर है। हाम्रो इनाम माथि छ, अब हामीले अरूको विरोधमा नजाउँ। तपाईँ दाजुभाइहरू झगडा गरेको छ, दिदी पनि झगडा गरेको छ, आमा छोरा झगडा गरेको, आमा छोरी, सासू बुहारी मिलेर बस। के को लागि झगडा? तिमी सासू भएर झगडा गरे हो, बुहारीले थिच्या हो, बुहारी के तिमी बुहारी भएर हे गरेर होइन, केही हुनेवाला छैन बाबु। ढिलो चाँडो हुने हो, जाने बाटो त्यही हो। भोलिको दिनमा यसरी उभिएर प्रभुले के जवाब दिने हो, त्यसको लागि चाहिँ खडा मात्रै भएर बसिरह, अरू केही पनि होइन। ल सबैलाई जय मसीह।